So hello and welcome guys to the another part lecture video of the computer network. So योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हिजो चाहिँ कनेक्सन ओरिएन्टेड र कनेक्सनलेसको बारेमा पढेको थियौँ र आज चाहिँ हामी चाहिँ datagram networks, virtual circuit networks, circuit switching and packet स्विचिङको बारेमा पढ्छौँ। So let's start. So सुरुमा चाहिँ हाम्रो सर्किट स्विचिङ छ। सो सर्किट स्विचिङ भनेको के हो त भन्दाखेरि सुरुमा चाहिँ एउटा सेन्डरले सेन्ड गर्ने बेलामा अथवा एउटा सेन्डरले आफ्नो डाटा चाहिँ सेन्डरदेखि रिसिभरसम्म सेन्ड गर्ने बेलामा चाहिँ सुरुमा उसले के गर्छ त, एउटा स्पेसिफिक अथवा डेडिकेटेड फिजिकल लिङ्क चाहिँ उसले पहिला इस्टाब्लिस गर्छ, जसलाई चाहिँ हामीले के भनिन्छ त, सेसन भनिन्छ। र त्यो सेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक म्यासेज चाहिँ हरेकचोटि त्यही सेसन थ्रु नै गएको हुनुपर्छ र हरेकचोटि रिसिभरले म्यासेज रिसिभ गरिसकेपछि त्यसलाई चाहिँ रिसिभरले के गर्नुपर्छ त, सेन्डरलाई चाहिँ एक्नोलेजमेन्ट पठाउनुपर्छ। र त्यो एक्नोलेजमेन्ट कुन बाटो आउँछ त, सेम जुन बाटो म्यासेज गएको बाटो थियो त्यही बाटो चाहिँ आउँछ। सो यो भनेको चाहिँ टेलिफोन कम्युनिकेसन जस्तो भयो। सो यो भिडियो हेरौँ, यसमा चाहिँ युजर एले के गरिरहेको छ त, कुनै पनि एउटा स्विचिङ नोड छ, स्विचिङ नोडबाट चाहिँ के गरिरहेको, युजर एले चाहिँ युजर सीसँग कन्ट्याक्ट गरिरहेछ भने उसले चाहिँ अब के गर्छ त, युजर एले स्विचिङ नोडदेखि यसरी डाटा पठाइरहेको भने सेम बेलामा जब कि युजर एले चाहिँ के गरिरहेको, डाटा चाहिँ सेन्ड गरिरहेको, त्यति बेला युजर बी चाहिँ के हुन्छ त, त्यति बेला चाहिँ युजर बीको रिक्वेस्ट चाहिँ के हुन्छ त, बिजी हुन्छ। सो यसमा चाहिँ हामीले के भन्न सकिन्छ भने पहिला पहिला हामीले युज हुने टेलिफोन कम्युनिकेसनको बारेमा भन्न सकिन्छ। सो let's अब यसरी इक्जाम्पलमा हेरौँ। सर्किट स्विचिङ भनेको के हो भन्दा मानव एले सुरुमा के गर्छ त, कनेक्सन इनिसिएट गर्छ। सो सुरुमा के गर्छ त, कनेक्सन इनिसिएट गर्छ। इनिसिएट गरिसकेपछि एउटा पाथ डिफाइन हुन्छ। सो पाथ भनेको के हो त भन्दाखेरि जहिलेसुकै ल आर वानमा जाने, त्यसपछि कहाँ जाने त, आर फोरमा जाने, अनि आर टूमा जाने, अनि आर फाइभमा जाने, अनि कहाँ जाने त बल्ल रिसिभरसम्म पुग्ने भन्छ भने अब हरेकचोटि जब कि एले के गर्छ त, बीलाई यदि डाटा पठाउन पर्छ भने उसले हरेकचोटि के युज गर्छ त, यो पाथ चाहिँ आर वानदेखि आर फोर, आर फोरदेखि आर टू, आर टूदेखि आर फाइभको उसले के गर्छ त, हरेकचोटि यो पाथ चाहिँ युज गर्छ। र यदि यो पाथ युज गर्छ भने मानौँ यहाँ अर्को एउटा के आयो त, यो चाहिँ अर्को सी आयो र सीले चाहिँ बीसँग कनेक्सन गर्न पर्यो भने सी अब पाथ टू चाहिँ के हुन्छ त, अब अर्को बाटो हुनसक्छ। मानौँ ल आर थ्रीबाट कहाँ जाने त, आर थ्रीबाट डाइरेक्ट आर वानमा जाने, त्यसपछि आर फाइभमा जाने, अनि त्यसपछि कहाँ जाने त, रिसिभरसम्म जाने। सो यदि मानौँ यो एले बीसँग पठाउने पाथ यसको छुट्टै भयो र सीले बीसम्म पठाउने पाथ चाहिँ यसको चाहिँ छुट्टै भयो। सो यदि मानौँ एले बीसम्म पठाएन, कुनै पनि डाटा पठाउन्न र सीले पनि बीलाई कुनै पनि डाटा पठाउन्न भने यो पाथ चाहिँ के हुन्छ त, जहिलेसुकै यिनीहरूको लागि मात्र के भएको हुन्छ, ए बी र सीको कम्युनिकेसनको लागि यो एउटा पाथ र यो एउटा पाथ चाहिँ के हुन्छ, जहिलेसुकै रिजर्भ भएर बसेको हुन्छ है। यसमा चाहिँ अरूहरू यो पाथमा चाहिँ अरूबाट यो पाथमा चाहिँ अरूहरू कुनै पनि एक्सटर्नल युजरले चाहिँ के गर्छ, यो बाहेक चाहिँ अब जस्तो ए को पाथमा सीले पठाउन पाउन्न, सेम कन्डिसन सीको पाथमा चाहिँ एले अब डाटा के गर्न पाउन्न त, पठाउन पाउन्न। So that's a circuit switching. त्यसलाई चाहिँ हामीले के भनिन्छ त, सर्किट स्विचिङको कन्सेप्ट भनिन्छ। यो भनेको चाहिँ के हो त, हरेकलाई के दिन्छ त, सुरुमा एले इनिसिएट गर्दाखेरि के गर्छ त, हरेकचोटि उसले इनिसिएट गर्दाखेरि एउटा स्पेसिफिक पाथ डिफाइन गर्छ। स्पेसिफिक पाथ डिफाइन गरिसकेपछि उसले के गर्छ त, अब यहाँबाट डाटा चाहिँ त्यो पाथबाट मात्र पठाउँछ, अरू पाथबाट चाहिँ पठाउन्न। र यो पाथ भनेको के हो त, एदेखि बीको लागि मात्र बनेको पाथ हो, एदेखि सीको लागि बनेको पाथ चाहिँ फेरि के हो त, यो हो। र यदि मानौँ एले ल मानौँ यहाँबाट चाहिँ यसरी डाटा कहाँ गयो त, यहाँ गयो, त्यसपछि हाम्रो आर वानबाट आर फोरमा जान्छ, यहाँ आउँछ, त्यसपछि आर टूमा जान्छ र आर फाइभमा जान्छ, हो किन? यो भनेको चाहिँ के हो त, हाम्रो सर्किट स्विचिङको बेसिक इक्जाम्पल भयो। सो टेलिफोन कम्युनिकेसनमा चाहिँ दुवैतिर के हुन्छ, सुरुमा इनिसिएट हुन्छ, त्यसपछि पाथ डिफाइन हुन्छ, डाटा ट्रान्सफर हुन्छ र हरेकचोटि बीले जतिवटा डाटा पाउँछ एबाट उसले चाहिँ के रिप्लाई गर्नुपर्छ त, उसले चाहिँ एस एक्नोलेजमेन्ट चाहिँ के गर्नुपर्छ? यसले चाहिँ एलाई कहाँ पठाउनुपर्छ? ल, मैले यो यो डाटा पाएँ र यो यो डाटा पाइनँ भनेर चाहिँ उसले चाहिँ एक्नोलेजमेन्ट पठाउँछ। सो यो भनेको चाहिँ के भयो त? हाम्रो लागि चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस भयो। कनेक्सन ओरिएन्टेड सर्भिसमा के हुन्छ? एउटा स्पेसिफिक एउटा पाथ डिफाइन गरेको हुन्छ र त्यो पाथमा चाहिँ के हुन्छ त? हरेकचोटि डाटा रिसिभरले डाटा पाउने बित्तिकै उसले के गर्छ त? त्यसको चाहिँ एक्नोलेजमेन्ट चाहिँ कसलाई पठाएको हुनुपर्छ त? जसले सेन्ड गरेको त्यसलाई चाहिँ हामीले पठाएकै हुनुपर्छ। सो यसको एडभान्टेजेसहरू के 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 छ त भन्दाखेरि, अब यसको एडभान्टेजेसहरू भनेको चाहिँ डेडिकेटेड पाथ युज गर्छ, जसले चाहिँ के गर्छ त? डाटा डेलिभरीको ग्यारेन्टी दिन्छ। र अर्को चाहिँ के गर्छ? लङ एन्ड कन्टिन्युस ट्रान्समिसनको लागि अथवा एकदम क्रिटिकल डाटा ट्रान्समिसनको लागि चाहिँ के हो त? यो एकदम उपयोगी हो। र यसले चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस युज गरेर, कनेक्सन ओरिएन्टेड भनिसकेपछि के के भयो त? त्यहाँ रिएसेम्ब्लीको कुरा आयो, सेगमेन्टेसनको कुरा आयो, त्यसपछि हरेकचोटि सिक्वेन्सिङको कुरा आयो र रिट्रान्समिसनको कुरा आयो। सो कनेक्सन ओरिएन्टेड सर्भिसेस भनिसकेपछि के के आयो त? सिक्वेन्सिङको कुरा आयो, रिट्रान्समिसनको कुरा आयो र एक्नोलेजमेन्टको कुरा आयो। भनेपछि हरेकचोटि डाटा एक ठाउँ, हरेकचोटि यताबाट पठाउँदाखेरि डाटा के हुनुपर्छ त? सिक्वेन्स गरेर पठाउँछ। भनेपछि उता जाँदाखेरि वान वानै भएर जान्छ, टू टू नै भएर जान्छ र उता त्यही अनुसार सिक्वेन्सिङ बन्छ रिसिभरमा। र अर्को चाहिँ के हो त? एक्नोलेजमेन्ट। हरेकचोटि डाटा पाएपछि, हरेकचोटि एउटा त्यो पार्ट पाएपछि उसले के गर्नु पऱ्यो त? सेन्डरलाई चाहिँ के भन्नु पऱ्यो त? ल, मैले डाटा पाएँ भनेर उसले चाहिँ एक्नोलेज पठाउनु पऱ्यो। र यदि सर्टेन डाटा चाहिँ मैले पाएन यता अथवा सेन्डर रिसिभरले त्यो सर्टेन डाटा पाएन भने उसले के पठाउँछ त? ल, मैले यो डाटा पाइनँ भनेर पठाउँछ। र उसले अब सेन्डरले चाहिँ के गर्छ त? उसलाई चाहिँ त्यो डाटा, त्यो स्पेसिफिक पार्ट मात्र डाटा चाहिँ उसलाई के गरिदिन्छ त? सेन्ड गरिदिन्छ। सो जसको प्रोज हुन्छ, त्यसको अभियसली कन्स पनि हुन्छ। सो कन्स भनेको चाहिँ के हो त? Waste of bandwidth if it's is idle। ल, मानौँ यहाँ चाहिँ एदेखि बीमा चाहिँ के भइरहेको छैन त? एदेखि बीमा चाहिँ डाटा ट्रान्सफरै भइरहेको छैन भने यो यसको जति ब्यान्डविथ छ नि, हो, यो पार्टको जति ब्यान्डविथ छ नि, यो के भयो त? अब वेस्ट भयो। सेम कन्डिसनमा यदि सीदेखि बीसम्म डाटा ट्रान्सफर ट्राभल भइरहेको छैन भने यो पाथ के भयो त? अरूले युज गर्न नपाएपछि यो चाहिँ के भयो? त्यत्तिकै हराएर गयो अथवा यसको ब्यान्डविथ चाहिँ के भयो त? टोटल्ली लस भयो। हो, यो भनेको चाहिँ ब्यान्डविथ लस भयो। So require more bandwidth। More bandwidth किन चाहिन्छ त भन्दाखेरि हरेकचोटि के गर्नु पऱ्यो त? कनेक्सन इनिसिएट गर्नु पऱ्यो, त्यसपछि कनेक्सन मेन्टेन गरिरहनु पऱ्यो र लास्टमा चाहिँ के गर्नु छ? कनेक्सन टर्मिनेसनको चाहिँ प्रोसेस गर्नु पऱ्यो। सो यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो गर्दाखेरि चाहिँ कनेक्सनको ब्यान्डविथ चाहिँ, त्यो कनेक्सन मेन्टेन गर्ने ब्यान्डविथ चाहिँ धेरै लाग्छ। र सुरुमा लिङ्क इस्टाब्लिस गर्ने टाइम चाहिँ के हुन्छ त? धेरै टाइम लाग्न सक्छ। Let us consider, मानव एले चाहिँ के गर्नु पऱ्यो त? एले चाहिँ एकदम क्रिटिकल डाटा चाहिँ कसलाई पठाउनु पर्ने? बीलाई पठाउनु पऱ्यो एकदम अर्जेन्टली। तर मानव सीले चाहिँ के गरिरहेछ त? यो बीसँग कम्युनिकेट गरिरहेछ भने अब उसले के अरे, एले अब यसलाई डाटा पठाउँदाखेरि के हुन्छ त? अब बी एलाई चाहिँ के गरिदिन्छ त? एलाई चाहिँ अब बी चाहिँ बिजी छ भनेर चाहिँ यसले के आउँछ त? रेस्पोन्स के आउँछ? बिजी आउँछ। सो बिजी आउने बित्तिकै के हुन्छ त भन्दाखेरि एले आफ्नो डाटालाई चाहिँ एकछिन होल्ड गरेर राख्नु पऱ्यो। र यसको ए को डाटा भन्दा सीको डाटा चाहिँ त्यति क्रिटिकल छैन भने अब आफ्नो पुरै ब्यान्डविथ चाहिँ यसले बीले केमा युज गरिरह त? के लिसन युज गरिरह, सीलाई चाहिँ युज गरिरह। सो क्रिटिकल डाटा चाहिँ यहाँ के भयो त? ट्राभल हुन चाहिँ टाइम लाग्यो। ल, यदि क्रिटिकल डाटा टाइम हुन ट्राभल लाग्यो भने यदि बी खाली छ भने बी खाली हुँदा हुँदा के पनि हुनसक्छ त भन्दाखेरि अब मानव अब सुरुमा के गर्नुहुन्छ त? एले कनेक्सन इनिसिएट गर्नु पऱ्यो, बीले ल ओके छ कनेक्सन भनेर यताउति त्यो डाटा एक्सचेन्ज सेसन इस्टाब्लिस गर्दा गर्दै अलिकति टाइम चाहिँ के भइसक्यो हुन्छ त? टाइम कटिसकेको हुन्छ। सो त्यसले चाहिँ के गर्छ भने एक्चुअल डाटा ट्रान्सफरमा जति टाइम लाग्ने त्योभन्दा के लाग्यो त? अलिकति बढी भए पनि के लाग्यो त? हामीलाई चाहिँ टाइम लाग्यो। सो यो भनेको चाहिँ के भयो त? कन्स भयो। So same as the packet switching। Packet switching भनेको के हो त? Totally connectionless। Connectionless services भन्ने बित्तिकै के भयो? No sequencing, no acknowledgement and no retransmission। यसले चाहिँ के गर्दैन त? एउटा फिजिकल अथवा अघि जस्तो एउटा डेडिकेटेड पाथ चाहिँ उसले के गर्दैन त? एउटा यसले चाहिँ अब डिभाइड गर्दैन अथवा एउटा डेडिकेटेड पाथ चाहिँ के गर्दैन? उसले चाहिँ मेन्टेन गर्दैन। डेडिकेटेड पाथ मेन्टेन नगरिसकेपछि जति बेला चाहियो, जस्तो अब जति बेला चाहियो सेन्डरले त्यति बेला के गर्न सक्छ त? रिसिभरलाई चाहिँ सेन्ड गर्न सक्छ। र रिसिभरले पनि अब जति बेला रिसिभरले सेन्ड गर्छ उति बेला नै के गर्छ त? उसले चाहिँ के गर्छ त? रिसिभ गर्छ। तर रिसिभरलाई थाहा हुन्न कि सेन्डरले सेन्ड गरिरहेको छ र सेन्डरलाई पनि थाहा हुन्न कि रिसिभरले चाहिँ त्यो रिसिभ गर्ने अवस्थामा छ कि छैन भनेर चाहिँ उसलाई पनि थाहा हुन्न। र हरेकचोटि एउटा मेसेजलाई चाहिँ सानसानो प्याकेट बनाएर, सानसानो स्मल स्मल प्याकेट बनाएर चाहिँ के गरिन्छ त? राउट गरिन्छ र प्याकेट बनाइन्छ र त्यसलाई चाहिँ राउट गरिन्छ। सेम कन्डिसन अघि के थियो त?
अघि हाम्रो चाहिँ के थियो? हरेकचोटि म्यासेज चाहिँ यसबाट एउटा म्यासेज होस्, दुईवटा म्यासेज होस्, तिनवटा म्यासेज होस्, जहिलेसुकै कुन बाटो जानु पऱ्यो? यो बाटो जान्छ भने अब चाहिँ यहाँ मानौँ एउटा म्यासेज चाहिँ यो एउटा हो, यो एउटा प्याकेट हो, यो एउटा प्याकेट हो, 1, 2, 3को प्याकेट हो भने मानौँ 1 चाहिँ कताबाट जान सक्छ? आर वानदेखि, आर थ्रीदेखि, आर फोरदेखि कहाँ जान सक्यो? त्यसपछि आर फाइभमा गएर चाहिँ लास्टमा बीसम्म पुग्छ भने 2 चाहिँ कसरी जान सक्छ? यो 2 चाहिँ आर वानदेखि डाइरेक्ट आर टूमा गएर अनि त्यसपछि आर टूमा गएर आर फाइभमा गएर चाहिँ बीसम्म पुग्छ भने 3 चाहिँ कसरी जान सक्छ त? 3 चाहिँ आर वानदेखि आर फाइभबाट चाहिँ डाइरेक्ट कहाँ गयो त? बी गयो। भनेपछि हरेकचोटि यो चाहिँ कुन बाटो गयो त? यो यहाँ गयो भनेपछि हाम्रो चाहिँ कुन बाटो? 3, 3, 1 चाहिँ कुन बाटो गयो त? 1 चाहिँ पहिला आर वानमा गयो, त्यसपछि कहाँ गयो? आर थ्रीमा गयो, त्यसपछि आर फोरमा गयो, त्यसपछि हाम्रो आर फाइभमा गयो र बल्ल कहाँ गयो त? डाटामा गयो। सेम एज कन्डिसन टूको लागि के छ त? 2 कहाँ गयो पहिला? 2 चाहिँ यसरी आर वानमा गयो, त्यसपछि आर टूमा गयो, अनि त्यसपछि आर थ्रीमा गयो र बीमा गयो, आर फाइभमा गएर चाहिँ। अनि सेम एज कन्डिसन थ्रीको लागि के छ त भन्दाखेरि 3 चाहिँ के गरेर जान सक्छ त? 3 चाहिँ अब यसरी यसरी जान्छ, अनि त्यसपछि यहाँबाट डाइरेक्ट कहाँ गयो त? यहाँ गयो, अनि लास्टमा चाहिँ कहाँ पुग्यो त? हो, यसरी। भनेपछि यो यदि यो एउटै म्यासेजको पार्ट छ भने पनि त्यसलाई के गरिन्छ त? एउटा म्यासेजलाई चाहिँ सानो सानो चङ्क्समा चाहिँ डिभाइड गरिन्छ, जसलाई चाहिँ हामीले इच पार्टलाई चाहिँ हामीले के भनिन्छ? प्याकेट गरिन्छ र यसलाई छुट्टै राउट गरिन्छ, यसलाई छुट्टै राउट गरिन्छ र यसलाई छुट्टै राउट गरिन्छ। सो यो भनेको चाहिँ के हो त? प्याकेट स्विचिङको कन्सेप्ट भयो। सो अब प्याकेट स्विचिङको अब हेर, प्याकेट स्विचिङले चाहिँ के गर्न सक्छ त भन्दाखेरि हरेक इन्डिभिजुअली मल्टिपल नोड चाहिँ के गर्न सक्छ? एकैचोटि चाहिँ ट्रान्सफर गर्न सक्छ। अघि चाहिँ के भएको थियो त? अघि चाहिँ हामीले यहाँ हेरौँ, अघि चाहिँ युजर एले युजर सीसँग कनेक्सन गरेर राख्यो भनेपछि उसले चाहिँ के गर्छ त? टोटल्ली यो ब्यान्डविड्थ चाहिँ टोटल्ली यो ब्यान्डविड्थ चाहिँ के गरिदिन्छ? क्याप्चर गरेर राखिदिन्छ भने अब चाहिँ यहाँ के हुन्छ त? आलो पालो गरेर चाहिँ के गर्छ? एकचोटि युजर ए को डाटा लिन्छ स्विचिङ नोडले र अर्कोचोटि युजर बीको डाटा लिन्छ र दुइटैलाई के गर्छ त? हरेकचोटि आलो पालो गरेर चाहिँ स्विच गरेर चाहिँ कहाँ डेस्टिनेसन युजर सी र युजर डीसम्म चाहिँ पुऱ्याउने काम गर्छ। सो यसको एडभान्टेजेसहरू के छ त भन्दाखेरि हाई डाटा ट्रान्समिसन, एकचोटिमा धेरै डाटा ट्रान्समिसन भयो, ब्यान्डविड्थ के भएन त? लस भएन, हैन? अनि लिङ्क इस्टाब्लिस गर्न त धेरै टाइम लागेन, किनकि पहिले लिङ्क बनाउनु परेन। अनि के भयो त? अभियसली फास्टर भयो, किनकि कनेक्सन लेस हुने बित्तिकै रिट्रान्समिसनको कन्डिसन आएन, अनि त्यसपछि सिक्वेन्सिङको कन्डिसन आएन र एक्नोलेजमेन्टको कन्डिसन आएन। सो त्यो गर्दाखेरि के भयो त? फास्टर भयो। र इन्डिपेन्डेन्ट ट्राभल, हरेक प्याकेट एउटै म्यासेजको हरेक पार्ट पनि के भयो त? इन्डिपेन्डेन्ट ट्राभल, छुट्टा छुट्टै रुटबाट चाहिँ कहाँ पुग्न सक्यो त? छुट्टा छुट्टै रुटबाट चाहिँ डेस्टिनेसनसम्म पुग्न सक्यो भने यसको डिसएडभान्टेजेसहरू के छ त भन्दाखेरि प्याकेट चाहिँ लस हुनसक्छ। यदि प्याकेट लस भयो भने रिसिभरलाई के थाहा हुन्न त? प्याकेट सेन्डरले सेन्ड गरेको हो कि होइन भनेर नि थाहा हुन्न, तर सेन्डरले चाहिँ सेन्ड गरेको हुन्छ र उसँग केही रिसिभरसँग केही पनि अप्सन हुन्न, त्यसलाई चाहिँ रिसेन्ड गर भन्ने अप्सन चाहिँ केही पनि हुन्न। र सेन्डरलाई पनि थाहा हुन्न कि सेन्डरले के एज्युम गरेर बसिरहेको हुन्छ नि, मैले पठाएको प्याकेट चाहिँ के पायो त? रिसिभरले टोटल्ली पायो, जतिवटा मैले प्याकेट पठाएको थिएँ त्यो टोटल्ली पायो भनेर चाहिँ सेन्डरले एज्युम गरेको हुनसक्छ। सो अर्को चाहिँ के हुन्छ त? Wrong order of the packet। मानौँ अघिको कन्डिसनमा 1, 2, 3बाट यहाँबाट पठाएको कन्डिसन चाहिँ पहिला के गयो त? 1 गयो, त्यसपछि 2 गयो, त्यसपछि 3 गयो, तर यहाँ आउँदाखेरि चाहिँ 2, 1, 3 आउन सक्छ। र यसो हुँदाखेरि चाहिँ के भयो त? यो सिक्वेन्सिङ कसरी हो त? त्यो पनि थाहा हुन्न। अब कसलाई त? रिसिभरलाई चाहिँ यो कसरी सिक्वेन्सिङ गरे हो त? 1, 2, 3 हो कि 3, 2, 1 हो कि होइन, 1, 3, 2 हो कि 2, 1, 3 हो कि 3, 1, 2 हो कि कुन अनुसार हो यसलाई सिक्वेन्सिङ गरे त्यो केलाई थाहा हुन्न त? यसलाई चाहिँ थाहा हुन्न। सो सिक्वेन्सिङको अर्डर चाहिँ यहाँ के भयो त? बिग्रियो है। अनि अर्को चाहिँ के भयो त? Large amount of the resources needed to handle the packet। So हरेकचोटि के गरेर त? अघि यहाँ भने जस्तै स्विचिङ नोडमा के गरेर त? एकैचोटि दुईटाको के गर्नु पर्यो त? स्विच गर्नु पर्यो। त्यही भएर के चाहिन्छ त हाम्रो यो स्विचिङ नोडको लागि चाहिँ के चाहिन्छ त? धेरै प्रोसेसर चाहिन्छ है। सो त्यसपछि आयो हाम्रो डिफ्रेन्स बिट्विन के के छ त? सर्किट स्विचिङ र प्याकेट स्विचिङमा डिफ्रेन्स। सर्किट स्विचिङ भनेको कनेक्सन ओरिएन्टेड हो भने प्याकेट स्विचिङ भनेको कनेक्सनलेस हो। अनि त्यसपछि सर्किट स्विचिङमा एउटा म्यासेज एउटै बाटोमा जान्छ है, एउटा म्यासेज, इन्टायर म्यासेज चाहिँ के गर्छ त? एउटै बाटोबाट जान्छ भने प्याकेट स्विचिङमा इन्टायर म्यासेजको चाहिँ सानसानो डिभाइड गरिन्छ, हरेकलाई चाहिँ प्याकेट बनाउँछ र हरेक प्याकेट चाहिँ के गर्छ त? इन्डिपेन्डेन्टली ट्राभल गर्छ। सो सर्किट स्विचिङ कहाँ इम्प्लिमेन्ट हुन्छ त? Physical layer. Physical layer अनि त्यसपछि प्याकेट स्विचिङ कहाँ इम्प्लिमेन्ट हुन्छ त? नेटवर्क लेयरमा। सो फिजिकल लेयर भनेको कहाँको, नेटवर्क लेयर भनेको कहाँको, यो चाहिँ हाम्रो केमा आउँछ त? युनिट 1.2मा चाहिँ हामीले नेटवर्क मोडल्सहरू भनेर पढ्नुपर्छ। त्यसमा चाहिँ फिजिकल लेयर र नेटवर्क लेयर भनेको त्यहाँ बुझिन्छ। अहिले चाहिँ के बुझौँ भने सर्किट स्विचिङ भनेको फिजिकल लेयरमा काम गर्छ, प्याकेट स्विचिङ भनेको नेटवर्क लेयरमा काम गर्छ भनेर बुझौँ। सर्किट स्विचिङमा के हुन्छ त? यदि आइडल भयो भने, त्यो लिङ्क चाहिँ आइडल भयो भने के हुन्छ? ब्यान्डविथ चाहिँ वेस्ट हुन्छ भने यसमा चाहिँ लिङ्क आइडल भए पनि के हुन्न त? ब्यान्डविथ चाहिँ वेस्ट हुन्न, किनकि ब्यान्डविथ चाहिँ टोटल के भइरहेको हुन्छ त? सेयर भइरहेको हुन्छ। र सर्किट स्विचिङ बेसिकली के को लागि युज गरिन्छ? भोइस ट्रान्समिसनको लागि युज गरिन्छ भने प्याकेट स्विचिङ चाहिँ के को लागि युज गरिन्छ भने डाटा ट्रान्समिसनको लागि मात्र युज गरिन्छ। सो आयो त्यसपछि हाम्रो virtual circuit network। Virtual circuit network भनेको के हो त? एउटा प्याकेट स्विचिङ मेथोडोलोजी हो, तर यसले के बनाउँछ त भन्दाखेरि यसले चाहिँ establishes link before communication। Establishes link भनेको अघि जस्तो केमा त? सर्किट स्विचिङमा बनाए जस्तै उसले के बनाउँछ त? एउटा फिजिकल लिङ्क चाहिँ इस्टाब्लिस गर्छ। फिजिकल लिङ्क इस्टाब्लिस गर्छ, तर त फिजिकल लिङ्क कस्तो हुन्छ त भन्दाखेरि त्यो चाहिँ भर्चुअल हुन्छ। भन्दाखेरि अब त्यो मैले अलि इक्जाम्पल देखाउँछु, त्यसपछि बुझिन्छ। यसमा चाहिँ के हुन्छ त? इन्टायर म्यासेज चाहिँ त्यही बाटोबाट मात्र जानु पऱ्यो, तर त्यो बाटो चाहिँ के हो त? हाम्रो लागि चाहिँ भर्चुअल हो। यो भनेको कनेक्सन ओरिएन्टेड हो र virtual circuit is cleared after the data transfer is completed। So अब एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ भन्दा भर्चुअल सर्किटमा चाहिँ हाम्रो के छ त? ल मानौँ एदेखि चाहिँ बीसम्म चाहिँ एले चाहिँ राति 12 बजे चाहिँ, दिउँसोको 12 बजे पिएममा चाहिँ कनेक्सन गर्न खोज्यो। यो कनेक्सन गर्दाखेरि भर्चुअल सर्किटको के हुन्छ त? सुरुमा कनेक्सन इनिसिएट गर्ने काम गर्छ। सो कनेक्सन इनिसिएट गर्दाखेरि के हुन्छ त? आर वानबाट आर फोरमा गयो, अनि आर फाइभमा गयो, अनि त्यसपछि कहाँ पुग्यो त? बीमा गयो। र यसले मानौँ एले 12 बजे र आफ्नो 12 बजे चाहिँ आफ्नो काम नसिद्धान्जेलसम्म के हुन्छ त? हरेक एले बनाएको डाटा चाहिँ कहाँबाट ट्राभल गर्नु पर्यो त? योबाट ट्राभल गर्नु पर्यो। जब एले चाहिँ आफ्नो काम सिद्धाउँछ अथवा बीसँग कनेक्सन हुने आफ्नो सबै डाटाहरू ट्रान्सफर गर्छ, तब चाहिँ के हुन्छ त? हो, यो रुट चाहिँ के हुन्छ त? अब क्लियर हुन्छ। र फेरि मानौँ 1 बजे चाहिँ फेरि के गर्छ त? एले फेरि बीसँग कम्युनिकेसन गर्नु पऱ्यो भने उसले फेरि के गर्छ त? फेरि नयाँ कनेक्सन सेसन स्टार्ट गर्छ। तर यो कनेक्सन सेसन चाहिँ अब पहिलाको कनेक्सन सेसन हुन्न, नहुन पनि सक्छ, हुन पनि सक्छ। यदि भयो भने केही पनि भएन, होइन? किनकि एकैचोटि छुट्टा छुट्टै टाइममा चाहिँ के पऱ्यो त? छुट्टा छुट्टै टाइममा चाहिँ एउटै टाइपको एउटै पाथ चाहिँ युज हुन सक्यो। तर बेसिकली के गर्छ त? एउटा भर्चुअल के गर्छ? एउटा भर्चुअल फिजिकल लिङ्क चाहिँ क्रिएट गर्छ, जसमा चाहिँ अब चाहिँ पहिला के थियो? R1, R4, R5 थियो भने अब चाहिँ आर वानबाट कहाँ जान्छ त? डाइरेक्ट आर फाइभमा गएर चाहिँ बीमा जान्छ। सेम कन्डिसन, ल 2 बजे कम्युनिकेसन गर्दाखेरि चाहिँ कसरी गयो त भन्दाखेरि आर वानमा गयो, त्यसपछि आर टूमा गयो, आर फोरमा गयो, त्यसपछि आर फाइभमा गयो र बल्ल चाहिँ बीमा गयो। भनेपछि यदि ल एले चाहिँ अब सुरुमा फोन गर्न थाल्यो, एले चाहिँ कसलाई फोन गर्न थाल्यो त? बीलाई फोन गर्न थाल्यो 12 बजे। 12 बजे फोन गर्दाखेरि, त्यो फोन गर्दाखेरि ल बीले फोन उठाएपछि त्यसको पाथ चाहिँ के डिफाइन भयो त? यो डिफाइन भयो। र जब चाहिँ एले फोन राख्छ अथवा यिनीहरू दुइटाको कम्युनिकेसन एन्ड हुन्छ र त्यति बेला चाहिँ के हुन्छ? यो भर्चुअल सर्किट चाहिँ हट्छ। फेरि 1 बजे फेरि मानौँ यिनीहरू दुइटाको कनेक्सन इस्टाब्लिस हुन्छ भने, ए र बीको कनेक्सन इस्टाब्लिस हुन्छ भने नयाँ भर्चुअल के आउँछ त? नयाँ भर्चुअल पाथ आउँछ है। यो चाहिँ के हुन्छ त? डेडिकेटेड पाथ हुन्छ र एले बीसम्म पठाउने सबै म्यासेज चाहिँ के थ्रु जानु पऱ्यो त? यो पाथ थ्रु मात्र जानु पऱ्यो है। अनि त्यसपछि के आउँछ त? हरेक बीले चाहिँ हरेक म्यासेज पाइसकेपछि त्यसको के पठाउँछ त? एक्नोलेजमेन्ट पठाउँछ। सो सेम कन्डिसन, 12 बजे, 12 बजेको भयो, 1 बजेको भयो, अब 2 बजे फेरि फोन गऱ्यो भने, एले बीलाई फोन गर्यो अथवा एले बीसँग चाहिँ कनेक्सन इनिसिएट गर्यो भने फेरि अर्को नयाँ पाथ चाहिँ के हुनसक्छ त? डिफाइन हुनसक्छ। र यो कनेक्सन इन्डेड भइसकेपछि फेरि यो पाथ के हुन्छ त? फेरि यो पाथ चाहिँ हराउँछ र फेरि कनेक्सन इनिसिएट गर्दाखेरि फेरि नयाँ पाथ एज भर्चुअल नयाँ फिजिकल लिङ्क क्रिएट हुनसक्छ। सो that छ भनेको चाहिँ भर्चुअल सर्किट। भर्चुअल सर्किटमा के हुन्छ त? हरेकचोटि नयाँ फिजिकल लिङ्क चाहिँ बन्छ, तर त्यो के हुन्छ त? भर्चुअल मात्र हुन्छ। र त्यो फिजिकल लिङ्क कति बेलासम्म एक्जिस्ट हुन्छ त? जबसम्म दुवैतिरबाट चाहिँ के हुन्न त? सेटअप अथवा त्यो सेसन चाहिँ इन्ड हुन्न, त्यति बेलासम्म चाहिँ के हुन्छ त? भर्चुअल सर्किट चाहिँ एक्जिस्ट भइरहेको हुन्छ। र जब चाहिँ ए र बीले चाहिँ दुवैतिरबाट चाहिँ कनेक्सन इन्ड गर्छन्, तब त्यो त्यति बेला बनेको भर्चुअल सर्किट चाहिँ के हुन्छ त?
इन्डेड हुन्छ र फेरि कनेक्सन इस्टाब्लिस हुँदाखेरि अथवा फेरि एकचोटि कनेक्सन इन्ड भइसकेपछि फेरि कनेक्सन इस्टाब्लिस हुँदाखेरि फेरि नयाँ भर्चुअल सर्किट चाहिँ बन्न सक्छ। सो यो भनेको चाहिँ के हो त? भर्चुअल सर्किट भयो है। अब यसको एडभान्टेजेसहरू के के छ भन्दाखेरि यो कनेक्सन ओरिएन्टेड हो। कनेक्सन ओरिएन्टेड भन्ने बित्तिकै सिक्वेन्सिङ आयो, एक्नोलेजमेन्ट आयो र रिट्रान्समिसन आयो। र यसले चाहिँ के गर्छ त? Can use the different physical links as it each time. So यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि हरेकचोटि छुट्टा छुट्टै भर्चुअल फिजिकल लिङ्क्स चाहिँ युज गर्छ। भनेपछि हरेकचोटि एउटा मेसेज एउटा सेन्डरले, एउटै सेन्डरले रिसिभरसम्म पठाएको मेसेज चाहिँ हरेकचोटि एउटै पाथबाट नजान सक्छ। हरेकचोटि कनेक्सन इनिसिएट गर्दाखेरि पाथ डिफाइन हुन्छ र त्यो पाथ डिफाइन कतिसम्म एक्जिस्ट हुन्छ? जबसम्म चाहिँ त्यो कनेक्सन चाहिँ इन्ड हुन्न, त्यति बेलासम्म मात्र चाहिँ एक्जिस्ट हुन्छ त्यो पाथ। सो यसको कन्स चाहिँ के छ त भन्दाखेरि यसमा अभियसली कन के भयो त? लिङ्क सेटअप टाइम धेरै लाग्यो र resilience to the loss of the trunk। ल मानौँ यहाँ चाहिँ के छ त, हाम्रो 12 बजेको चाहिँ हाम्रो के छ त, R1, R4 र R5 छ। R1, R4 र R5 छ भने ल मानौँ यो नेटवर्कमा चाहिँ के भइरहेको छ, एकदम कन्जेसन भइरहेको छ, यो लिङ्क चाहिँ ब्रेक भयो भने अब एले झ्याप्पै अब यो पाथ चाहिँ फेरि स्विच हुन्छ कि हुन्न? अथवा मानौँ एले चाहिँ केसँग, बीसँग यो पाथबाट चाहिँ कुरा गरिरह है। एले चाहिँ 1 मिनट कुरा गर्न पर्ने थियो, तर के भयो त भन्दाखेरि 30 सेकेन्ड हुँदा हुँदै यसको लिङ्क ब्रेक भयो। तर अब लिङ्क ब्रेक भइसकेपछि उसको कल त इन्डेड भयो र कल इन्डेड नहुनुभन्दा अगाडि नै के हुन्छ त, यदि भर्चुअल सर्किटमा चाहिँ के हुन सक्दैन त भन्दाखेरि यो पाथ चाहिँ फेरि रिगेन हुन सक्दैन कि। किनकि रिगेन कति बेला मात्र हुन्छ त भन्दाखेरि दुवैतिरबाट कनेक्सन यदि इन्डेड भयो भने मात्र के हुन्छ त? रिगेन हुन्छ, नत्र चाहिँ त्यो रिगेन चाहिँ हुन सक्दैन। सो त्यो भनेको चाहिँ के हो त? Resilience to the loss of the trunk, dynamic स्विचिङको चाहिँ कुनै पनि कन्सेप्ट छैन है। अब त्यसपछि आयो हाम्रो डाटाग्राम नेटवर्क। सो डाटाग्राम नेटवर्क्समा के हुन्छ त भन्दा यो चाहिँ प्याकेट स्विचिङ टेक्नोलोजिज हो, जसमा चाहिँ कुनै पनि डेडिकेटेड लिङ्क युज हुन्न। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अघि चाहिँ प्याकेट स्विचिङमा के थियो, हरेक डाटालाई चाहिँ प्याकेट, हरेक मेसेजलाई चाहिँ सानसानो प्याकेटमा डिभाइड गरेर थियो भने अब यसमा चाहिँ मेसेजलाई चाहिँ सानसानो केमा डिभाइड गरेको हुन्छ त? डाटाग्राममा डिभाइड गरिरहेको हुन्छ। र हरेक अनि त्यसपछि यहाँ कुनै पनि नेटवर्कमा ट्रान्सफर हुँदाखेरि के मान्छ त, अथवा त्यो नेटवर्क डिभाइसेसहरूले के भन्छ त भन्दाखेरि उनीहरूले हरेक डाटा ग्राम्सलाई चाहिँ के, यदि त्यो एउटै मेसेजको डाटाग्राम हो भने पनि, एउटै मेसेजको सानसानो चङ्क्स हो भने पनि हरेक सानसानो चङ्क्सलाई चाहिँ के भन्छ, त्यो चाहिँ त्यो नेटवर्कमा चाहिँ इन्डिपेन्डेन्टली बसिरहेछ अथवा इन्डिपेन्डेन्टली चाहिँ त्यसलाई ट्रिट गर्नुपर्छ भनेर चाहिँ तिनीहरूको मेन्टालिटी त्यो हुन्छ र तिनीहरूलाई चाहिँ इन्डिपेन्डेन्टली ट्रिट गर्छ। Same as the packet switching method, त्यसलाई चाहिँ हामीले के गरिन्छ, treated independently and routed independently। तर लास्टमा उता गएर चाहिँ के हुन्न त? रिएसेम्ब्लिङको बेलामा चाहिँ सिक्वेन्सिङ नमिल्न सक्छ, एक्नोलेजमेन्ट आउन्न, किनकि कनेक्सन लेस हो। कनेक्सन लेस हुने बित्तिकै सिक्वेन्सिङ हुन्न, त्यसपछि रिट्रान्समिसन हुन्न र एक्नोलेजमेन्टको कन्डिसन हुन्न। सो यहाँ हेरौँ, यदि एले चाहिँ के गरिरह, एक्सलाई चाहिँ डाटा पठाइरह, तर यहाँ के छ त, यो चाहिँ 1 2 3 4, यो एले यो बनाएको डाटा चाहिँ के हो त? हो, यो ए को डाटा चाहिँ एउटै डाटा हो, एउटै डाटाको सानसानो चङ्क्स हो भने अब यहाँ फर्स्ट राउटरमा आउँदाखेरि 3 यताबाट गयो, 1 पनि यताबाट गयो है, तर 4 चाहिँ कताबाट गयो त? यहाँ बिचबाट गयो। 4 चाहिँ यसरी यहाँ पुग्यो र 2 चाहिँ कताबाट गयो त? यसरी चाहिँ यसरी यता पुगेर 3 चाहिँ कताबाट गयो त? 3 चाहिँ router 1, router 2, router 4 र डेस्टिनेसन। सेम एज 3 1 कसरी गयो त? राउन्ड 1 चाहिँ राउटर 1, राउटर 2, राउटर 5, त्यसपछि राउटर 4, अनि कहाँ गयो त? डेस्टिनेसनसम्म गयो। सेम भनेपछि एउटै डाटालाई पनि के गर्छ त अब उसले छुट्टा छुट्टै बाटोबाट पठाउने काम गर्छ। त्यसपछि यसको एडभान्टेजेसहरू के के छ त भन्दाखेरि यो यसको एडभान्टेजेस भनेको एउटा कनेक्सन लेस हो, किनकि कुनै पनि फास्टर भयो, कनेक्सन लेस भन्ने बित्तिकै फास्टर भयो, कुनै पनि एक्नोलेजमेन्ट चाहिएन, केही पनि चाहिएन। अनि अर्को चाहिँ के गर्छ, हरेक डाटाग्रामलाई चाहिँ इन्डिपेन्डेन्टली ट्रिट गरेर र अभियसली फास्टर हुन्छ। सो यसको कन्सहरूको के हो त भन्दा रिलायबल भएन, किनकि रिट्रान्समिसनको कन्डिसन भएन। What if the packet loss, packet यदि ड्रप भयो अथवा डाटाग्राम ड्रप भयो भने के गर्ने त, होइन? त्यो कुनै पनि सर्भिस छैन त्यो रिट्रान्समिसनको लागि र एकदम हाई रिसोर्सेस चाहिन्छ, किनकि हरेकचोटि छुट्टा छुट्टै बाटोबाट के गर्नुपर्छ त यसलाई, जस्तो router 1, router 2, router 3, router 4, router 4ले हरेकचोटि छुट्टा छुट्टै पाथबाट चाहिँ के गर्नुपर्छ, हरेकलाई चाहिँ प्रोसेस गर्नु पऱ्यो, हो कि नै? हरेक डाटाग्राम चाहिँ इन्डिपेन्डेन्टली एक्जिस्ट भइरहेछ भनेपछि हरेक डाटाग्रामलाई चाहिँ के गर्नु पऱ्यो, इन्डिपेन्डेन्टली प्रोसेस गर्नु पऱ्यो। प्रोसेस गर्दाखेरि ल मानौँ अहिले त यहाँ चारवटा मात्र डाटाग्राम छ, त्यही भएर चाहिँ सजिलो होला। तर what if यहाँ चाहिँ 100वटा डाटाग्राम छ? 100वटा डाटाग्राम हुने बित्तिकै यसको चाहिँ कति भयो त? अहिले फोर टाइम्स बढ्छ भने 100वटा डाटाग्राम हुने बित्तिकै त्यसको प्रोसेसिङ पावर कति चाहियो त? 100 टाइम्स फास्टर चाहियो। सो यसले गर्दाखेरि त हाई रिसोर्सेस चाहिन्छ है। सो अब पोसिबल क्वेसनहरू हेरौँ। सो यति पढिसकेपछि हाम्रो पोसिबल क्वेसनहरू के के आउन सक्छ त? Explain of the circuit switching with advantages and disadvantages, explain the packet switching with advantages and disadvantages, explain the virtual circuit networks with advantages and disadvantages, explain about the datagram networks with advantages and disadvantages, त्यसपछि compare circuit switching and packet switching, अनि how virtual circuit switching networks are different from the circuit switching. Actual circuit switching भन्दा चाहिँ भर्चुअल सर्किट स्विच नेटवर्क चाहिँ किन डिफ्रेन्ट छ, के कारणले डिफ्रेन्ट छ, त्यो हेर्नुपर्छ। र कम्पेयर के त virtual circuit networks with the datagram networks, दुइटालाई चाहिँ कम्पेयर गरेर चाहिँ के देखाउनु पऱ्यो त? तिनीहरूमा चाहिँ डिफ्रेन्स के छ भनेर चाहिँ देखाउनु पऱ्यो है। सो यो भनेको चाहिँ हाम्रो पोसिबल क्वेसन हो। सो हाम्रो नेक्स्ट लेक्चरमा चाहिँ हामीले के पढ्छौँ? डायलअप मोडेम भनेको के हो, डिएसएल डिजिटल सब्सक्राइबर लाइन भनेको के हो, हाइब्रिड फाइबर कोएक्सियल केबल कसरी हुन्छ, कि कसरी युज हुन्छ, किन युज हुन्छ, वायरलेस नेटवर्क्स किन युज हुन्छ, कहाँ युज हुन्छ, कसरी यसमा चाहिँ डाटा ट्रान्सफर हुन्छ, के प्रोसेस हुन्छ, यसको बारेमा चाहिँ हामीले नेक्स्ट लेक्चरमा पढिन्छ। सो यो भिडियोको लागि चाहिँ यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको भए please like, subscribe and please share. Thank you.